मेचीमहाकाली के रे हजुर?
बुहारी सहित।
ए बुहारी समूहको आवाज चाहिँ यो आवाज चाहिँ अझ बुलन्द होस् हैन। सबले यो आवाजलाई मनन गरेर बुहारीहरूलाई चेलीहरूलाई सम्मान गर्ने एउटा चाहिँ मेलोमेसो बनोस् हैन। अब त्यो हामीले परापूर्वकालदेखि पनि चेलीहरूलाई सम्मान गर्ने, छोरी बुहारीहरूलाई सम्मान गर्ने।
छोरी बुहारी मात्रै होइन नि बा, आमा होइन र चेली।
आमा अनि ल हेर्नुहोस् त, मुख्य कुरो यहाँ आयो।
आमाको सम्मान गरौँ न सबैले, सबैले आमाको सम्मान गरौँ
हाम्रो नारा चाहिँ कोखलाई सम्मान गरौँ भनेर
जय होस्,
मानव भएपछि। जय हो,
जय होस्, जय मेची।
जय मेचीमहाकाली।
र आज हामीले हाम्रो एउटा देशको रक्षा गर्नको लागि हाम्रो सम्पूर्ण सैनिक, एउटा लडाकु योद्धाहरू र उनीहरूको सुरक्षाको लागि पनि हामीले बोल्नुपर्छ र हामीले सुरक्षाकर्मी महिला दिदीबहिनीहरूलाई हामीले एउटा योद्धा भनेर पनि सम्मान गर्नुपर्छ र हामी एउटा योद्धा जन्माउने महिलाहरू र हामी एउटा बल भएर पनि हामी साथ दिन हामी जुनसुकै समयमा पनि हामी उहाँहरूको साथमा रहनेछौँ। र आजको दिवसमा, आज यो 111औं अन्तर्राष्ट्रिय महिला दिवसमा सम्पूर्ण मेरा मान्यजन, अभिभावकहरू, आमा बुवाहरू, दाजुभाइहरू र भाइ बहिनीहरू र बालबच्चाहरू सम्पूर्णलाई यो देशमा सुख शान्ति रहोस् र सुख शान्ति आओस्, यो देश कतै भिडन्तमा पनि नजाओस् भन्दै हामी एउटा महिला दिदीबहिनीहरू, एउटा आमा समूह र हामी मेचीमहाकाली संयुक्त बुहारी आवाजको एउटा बुलन्द आवाज पनि रहोस् र म शुभकामना दिँदै र मेरो काठमाडौँ कार्य समितिका दिदीबहिनीहरूलाई, सदस्यज्यूहरूलाई धेरै धेरै धन्यवाद दिँदै म कृतज्ञता गर्दै र मेरा दुई शब्द म यहाँ पुरा गर्दै र म मेरो केही समयमा पनि केही ढिलो भएको छ भने पनि म क्षमा पनि माग्छु र हामी साथमा हातेमालो गरेर पनि अगाडि बढ्छु र मेरा दुई शब्द म यहीँ टुङ्ग्याउँदै सम्पूर्णमा धन्यवाद दिँदै सम्पूर्णलाई नमस्कार दिँदै आजको शुभकामना व्यक्त गर्दछु।
111औं अन्तर्राष्ट्रिय नारी दिवसको कार्यक्रम आयोजना गर्दै गर्दाखेरि र कैलाली जिल्लाबाट आउनुभएका संयोजक श्री जागृति बोगटीज्यूलाई आजको यसै विशेष दिनमा सम्मान गर्दै स्वागत गर्दै गर्दाखेरि उहाँको मेचीमहाकाली बुहारी संयुक्त आवाज जिल्ला संयोजकको तर्फबाट केही शब्दहरू राखिदिनु हुनको लागि जिल्ला संयोजक श्री अन्जिला श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद रेखाजी, नमस्कार। आज 111औं अन्तर्राष्ट्रिय नारी दिवसको दिन हामीले कैलाली संयोजक हाम्रो जागृतिजीलाई स्वागत गर्न पाउँदाखेरि काठमाडौँ जिल्ला शाखा असाध्यै भाग्यमानी ठानेको छ आफूलाई र यसरी हाम्रो निम्तोमा आइदिनु भएकोमा र नारी दिवस पनि सँगसँगै मनाउन पाउँदाखेरि हामीलाई धेरै खुसी लागेको छ। साथै अब यस अन्तर्राष्ट्रिय दिवसमा हामीले आज यहाँ प्रहरी महिला सङ्घसँग मिलेर एउटा बृहत र्याली कार्यक्रम आयोजना गरेका छौँ। यस बृहत र्यालीमा सहभागी हुने हाम्रा सबै दिदीबहिनी साथीहरूलाई महिला हकहित सहयोगी संस्था हाम्रो अध्यक्षज्यू अनिता चौलागाईज्यू, हाम्रो उपाध्यक्ष पवित्राज्यू तथा हाम्रो सदस्य सरला दिजु आउनु भएको छ।
अध्यक्ष अन्त चौलागाई।
त्यसको लागि पनि उहाँहरूको यहाँ उपस्थिति भइदिएकोमा धेरै धेरै धन्यवाद छ। साथै यहाँ उपस्थित सबै प्रहरी दिदीबहिनीहरूलाई चाहिँ यहाँ उपस्थिति भइदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्दछु। आजको बृहत र्याली अवश्य पनि सफल हुनेछ र एउटा पोजिटिभ मेसेज जानेछ महिला दिदीबहिनीहरूलाई कि हामी कमजोर छैनौँ, हामी हाम्रो ठाउँबाट उभिएर हामीले सकेको कार्यहरू अवश्य पनि गर्नेछौँ र घर घरबाट आफ्नो शक्ति प्रदर्शन गर्दै हामीले आजको बृहत र्याली सफल हुन्छ भन्ने कामना गर्दछौँ। धन्यवाद।
111औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण हाम्रो सुरक्षाकर्मी दिदीबहिनी र मेचीमहाकाली संयुक्त आवाजको काठमाडौँ जिल्लाको अध्यक्षज्यू र म महिला हक हित सहयोगी संस्थाको अध्यक्ष, हाम्रो यहाँ 30 नम्बर वडामा, काठमाडौँ महानगरपालिकाको 30 नम्बर वडामा छ हामी, र म मेची महाकालीको पनि सदस्य हुँ।
पछाडि जानु, पछाडि जानु, पछाडि, उसको पछाडि जानु, पछाडि।
र अब सम्पूर्ण हाम्रो दिदीबहिनीहरूलाई म यस अन्तर्राष्ट्रिय नारी दिवसको शुभकामना दिन चाहन्छु। धन्यवाद।
आजको कार्यक्रम एकदमै विशेष रह्यो। 111औं अन्तर्राष्ट्रिय महिला दिवस मनाउन पाउँदाखेरि सशस्त्र
त्यो महिला सङ्घ भनेपछि त हुँदैन फेरि अर्कै।
हजुर 20 नम्बर गणसँग मिलेर यसरी बृहत र्याली गऱ्यौँ। त्यसको लागि चाहिँ हामीले उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिनैपर्छ। साथै आजको यस कार्यक्रम यहीँ टुङ्गिएको, समापन भएको म घोषणा गर्छु।